गर्ने भए त यो केपी ओलीले त संसदै त नचाहेको। भन्नुहोस् न, नेपाली जनताले तपाईहरुलाई थाहा छ करिब करिब दुई तिहाईको मत, दुई तिहाईको मत दिएर कम्युनिस्टहरूलाई 5 वर्ष सरकार चलाउन भनेर त दिएको हो नि, जनताले दिएको हो नि। तर त्यसलाई त्यो नपचेर केलाई के घिउ पच्दैन भन्छ नि, त्यस्तै त्यही नपचेर दुई दुई पटक संसद विघटन गर्दा पनि अघि आदरणीय नेता पीएल सरले भन्नुभयो जस्तै म त दुई दुई पटक संसद विघटन गर्दा पनि होइन यही चाहिँ नि उखान टुक्के नै ठिक छ कि भन्दै पछि लागिरहे नि त, होइन उहाँकै पछि लाएर हिँडिरहेको हो नि म त, होइन। अब ठ्याक्कै उखान टुक्का मिलाइदिने होइन, उखान टुक्कै ठिक रहेछ कि भनेर म त हिँडिरहेको हो नि, तपाईँहरूलाई थाहा छ नि। तापनि अनि जब सर्वोच्च अदालतको फैसला दोस्रो पटक पनि होइन यो गलत हो, यो संविधानको रक्षा, लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षा, संघीय गणतन्त्र देशको रक्षा र यो संसदको पनि रक्षा गर्नुपर्छ। र तनहुँका जनताले 2074 साल मक्सिर 21 गते निर्वाचनमा हामीले भोट पनि त्यही अनुसार मागेका थियौँ। तपाईँहरूले पनि भोट पनि 5 वर्षको लागि, कम्तीमा पनि 5 वर्षको लागि सांसद हुनुस्, माननीय हुनुस् भनेर पठाउनु भयो। यो 5 वर्षको बिचमा राम्रो काम गरेपछि फेरि 5 वर्ष, योभन्दा अगाडिका आदरणीय होइन वरिष्ठ नेता 25-26 वर्ष हुँदा किसान श्रेष्ठ 15 वर्ष किन हुन नहुने? किनभने जनताको मन जित्न पर्यो, काम गरेर देखाउन पर्यो। यहाँ कसैले कसैलाई ठुलो र सानो, ठुलो नेता र सानो नेता त नभन्दो रहेछ नि त, होइन। त्यत्रो नेपाली काङ्ग्रेसका वरिष्ठ नेतालाई विश्वास नगरेर एउटा चाहिने नेवार केटोलाई विश्वास गरेर लगभग 7000 मतले विजयी भएको हो नि त। तपाईँहरूको जनताको माया भए त पुग्दो रहेछ नि त। त्यसकारणले यो कुनै पनि भ्रममा परिरहन जरुरत छैन। र रह्यो कुरो यो हामीलाई लाल गद्दार भन्ने पार्टी फोडो, यो कुनै सत्यता छैन। किन भन्दा नेपाल कम्युनिस्ट पार्टीको कोअर्डिनेसन, झापा कोअर्डिनेसनबाट सुरु गर्दाखेरि जम्मा 8 जना नेताहरूले यो सुरु गर्नुभएको रहेछ। 8 जना नेतामा 5 जना नेताहरू स्वर्गारोहण भइसकेको छ, उहाँहरू बितिसक्नु भएको छ। जिउँदो रहेको 3 जना नेतामा हाम्रो पार्टीमा छ अहिले माधव नेपाल लगायतका नेताहरू हाम्रो पार्टीमा हुनुहुन्छ। नत्र हाम्रो उमेरभन्दा बढी नेपाल कम्युनिस्ट आन्दोलनमा लागेका व्यक्तिहरूले पार्टी फोडेर या विद्रोह गरेर रहरले होइन, यो बाध्यता हो। किन भन्दा त्यहाँ टिक्नै दिन नसक्ने, जस्तो यहाँ आमा समूहका चाहिने दिदीबहिनीहरू हुनुहुन्छ, टोल संस्थाका चाहिने अध्यक्ष लगायत साथीहरू हुनुहुन्छ, तपाईँहरूको टोलमा तपाईँहरूको आमा समूहमा पनि सामूहिक छलफल हुन्छ नि त, यो काम गरौँ, यसो गरौँ भनौँ न, आजकै कुरा गरौँ, मन्त्रीज्यू आउँदै हुनुहुन्छ चाहिने स्वागत गर्न जाउँ, छलफलबाट चल्नु पर्यो। तर पार्टी कहिल्यै पनि छलफलबाट चलेन। छलफलबाट नचलिसकेपछि स्वाभाविक रूपमा विद्रोह हुन्छ। त्यो विद्रोह हामीले चाहिने देश र जनता र संविधान र लोकतन्त्रको लागि विद्रोह गरे हो। त्यस कारणले गर्दाखेरि कुनै भ्रममा पर्न पर्दैन। हामी यहाँ भन्न त तपाईँहरूले देख्नु भएको छ, किसान श्रेष्ठ मन्त्री हुनलाई चाहिने अर्को पार्टीमा गयो होइन, सांसद भएपछि तपाईँहरूले भोट हालेर जिताएकै मन्त्री बनाउनलाई। र जहिले पनि तपाईँहरूले सुन्नु भएको हो, सायद प्रचार प्रसारको क्रममा दमौलीको त्यो 30,000को मासमा उहाँ आफै आएर बोले हो नि, जिताएर पठाउनुहोस्, रामचन्द्र पौडेललाई हराएर पठाउनुहोस्, कुनै कुरोको कमी हुँदैन भनेर त उहाँ आफैले भन्नुभयो। त्यस कारणले गर्दाखेरि यस्ता वाहियात कुराहरू अझ यहाँ भ्रम त के पनि छरिँदैछ तपाईँहरूलाई, यहाँ यतातिर नि होला सायद साथीहरू दुई चारजना त्यो भएर अहिले पनि भ्रममा हुनुहुन्छ। होइन, किसान श्रेष्ठ केही दिनको लागि चाहिने उता समाजवादीमा गएको हो, किसान श्रेष्ठ फेरि एमालेमै फर्किन्छ, एमालेबाटै चुनाव लड्ने हो, त्यस कारणले हामी अहिले यता र उता हुन पर्दैन भनेर भ्रम पनि छरिरहेका छन्। तपाईँहरूलाई थाहा छ, यहाँ त यतिसम्म भनेका छन् कि होइन किसान श्रेष्ठ अर्को क्षेत्रमा अर्को जिल्लामा गएर चुनाव लड्छ। अब यहाँ यत्रो जनताको माया, यत्रो विकास निर्माणको चाहिँ हामीले बाढी ल्याएका छौँ भने म अन्त जाने या अर्को पार्टीमा जाने भन्ने कुरै हुँदैन। जनताले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई पनि तपाईँहरूलाई थाहा छ, भौतिक जगतमा कलम नभइकन चल्दैन। अहिले हाम्रो पार्टीले कलम चिन्ह लिएको छ। त्यस कारणले गर्दाखेरि अब निकट भविष्यमै स्थानीय चुनाव छ, त्यसपछि आम निर्वाचनका चुनावहरू छन्। त्यस कारणले सबै सक्रिय भएर लाग्नको लागि र कुनै अलमलमा पर्नु भएको छ भने, अलमलमा पर्नु भएको छ भने पनि म साथीहरूलाई यही हाम्रो पार्टीमा गोलबद्ध हुनको लागि हार्दिक अनुरोध गर्दै, तपाईँहरूलाई थाहा छ अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, एउटा महत्त्वपूर्ण मन्त्रालय हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय अध्यक्ष माधव नेपालज्यू लगायत हाम्रा आदरणीय शीर्षस्थ नेता झलनाथ खनालजी लगायत सम्पूर्ण नेताहरूले विश्वास गरेर यो जिम्मेवारी दिएको छ। बेरोजगारी युवाहरूलाई रोजगारी दिलाउनेदेखि लिएर विशेष गरी अब हुन त नेपालमै हो रोजगारीको अवस्था सिर्जना गर्नुपर्ने, बेरोजगार युवाहरूलाई यही रोजगारी दिलाउनु पर्ने हो। हामी त्यो पनि कोसिस गर्छौं, तर तत्काललाई त्यो कोसिस गर्दा गर्दै पनि विदेशमा पनि तपाईहरुलाई थाहा छ 40 लाख युवा युवतीहरू विदेशमा काम गरिरहेका छन्। तपाईहरुले दिनदिनै समाचार सुन्नुहुन्छ, कहिले कहाँ ठगियो रे, कहिले कहाँ दुःख पाइयो रे, धेरै कुराहरू सुनिरहनु भएको छ। त्यो नेतृत्व अब तपाईहरुले जिताएर, तपाईहरुले अमूल्य मत दिएर विजय गराउनु भएको तपाईहरुको जनप्रतिनिधि त्यो ठाउँमा पुगेको छ। अब यहाँ तनहुँ 1 नम्बर क्षेत्रका मात्रै होइन कि देशभरिको श्रमिकहरूको समस्याको चाहिँ बारेमा मैले धेरै काम गर्नुपर्ने छ। त्यसमा पनि तनहुँ जिल्लामा रहेका बेरोजगार युवाहरूलाई आकर्षक गन्तव्य यानि कि बढीभन्दा बढी तलब जाने र तलब पाउने र राम्रो ठाउँमा काम गराउने ठाउँमा पठाउने कुरा पनि म अब लाग्दैछु। त्यही अनुसार साथीहरूलाई पनि, हाम्रो पार्टी कमिटिका साथीहरू, यहाँका आदरणीय विभिन्न पार्टीका नेताहरू, आमा समूह, टोल संस्थालाई पनि त्यस्ता विदेश जाने साथीहरू अब तयार भएर बस्नुहोस्। किन भन्दाखेरि यसभन्दा अगाडि अब त्यस्तो एउटा सिस्टममा तपाईँहरूलाई थाहा छ, तपाईँहरूले जिताएको जनप्रतिनिधिले जब मैले 22 गते बेलुका 6 बजे शपथ खाइसकेपछि 23 गते म दमौली आएँ, 24 गते काठमाडौँ फर्किएँ, 25 गते मैले मेरो सम्पत्ति विवरण नेपालको इतिहासमा 4 दिनभित्रमा आफ्नो सम्पत्ति विवरण बुझाउने मन्त्री तपाईँहरूको जनप्रतिनिधि हो। एउटा तपाईँहरूलाई पनि गर्व हुनुपर्छ। किन भन्दाखेरि मलाई कुनै हिसाबको सम्पत्ति कमाउनको लागि म चाहिँ राजनीति गरेको पनि होइन। मैले भनेको छु तपाईँहरूलाई, मैले त्यही बेलामा भन्ने गरेको थिएँ, तपाईँहरूको मतले म विजयी भइसकेपछि नेपाल सरकारबाट पाउने कुनै पनि तलब भत्ता म व्यक्तिगत रूपमा खर्च गर्दिनँ, म लिँदिनँ भनेर भनेको थिएँ। तपाईँहरूलाई थाहा छ, यहीँ मेरो पिए जगत खड्का यतै कता हुनुहुन्छ। एभरेस्ट ब्याङ्कमा हाम्रो तलब आउँछ, कति तलब आउँछ मलाई थाहा छैन, होइन, कहिले आउँछ थाहा छैन मलाई। त्यो एटिएम कार्डको चाहिने एटिएम कार्ड पनि उसैसँग हुन्छ। हामी पार्टीसँग सल्लाह गरेर, हामी सल्लाह गरेर, जस्तो यही पनि यो हाम्रो डाँडागाउँ आमा समूहलाई म अस्ति भर्खरै हाम्रो रणसिंहजीहरू, श्रीरामजीहरूसँग, कल्पना बहिनीहरूसँग त्यहाँ आउँदाखेरि दिदी पनि हुनुहुन्थ्यो, त्यहाँ बोलेको थिएँ, त्योभन्दा अगाडि बोलेको थिएँ दिदीको चाहिने के आमा समूह, त्यहाँ पनि एक महिनाको मैले दिएँ। त्यस्तै पारिपट्टि हाम्रो जामुनेका चाहिने आमा समूह, मिलनसार आमा समूहलाई मैले भन्न खोजेको के भन्दाखेरि मलाई कुनै व्यक्तिगत स्वार्थ या मैले भोलि भनौँ न मन्त्री भएर पैसा कमाउनु छ, सांसद भएर पैसा कमाउनु छ, मलाई केही लोभ लालच छैन। त्यस कारणले गर्दाखेरि मेरो लोभ लालच यति मात्रै छ कि बेरोजगार भाइ बहिनीहरूलाई रोजगारी दिलाउने, विकास निर्माण सकेसम्म बढीभन्दा बढी विकास निर्माणको काम गर्ने। जस्तो अहिले एउटा चाहे त हुँदो रहेछ नि, एउटा मित्रलाल मित्रदुरा भन्ने भाइले पारिपट्टि एउटा ब्याम्बो कटेज बनाएर हेर्नुहोस्, अहिले दिनको 500-700 हजार मान्छेहरू आएका आइछन्। त्यहाँ बाटोको समस्या छ, त्यसमा पनि म लागेको छु। त्यहाँ तल के अरे पुलको एउटा समस्या छ, त्यसमा लागेको छु। अब यहीँ पनि एउटा पुलको आवश्यकता मैले महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि बिस्तारै तपाईँहरूसँग सरसल्लाह गर्दै हामी अगाडि बढ्नेछौँ। धेरै कुरा मैले अब राजनीतिक कुराहरू हाम्रा आदरणीय नेताहरूले भनिसक्नुभयो, किन के का लागि यस्तो हुन गयो। हुन त सबैको मन रोको छ, सबै कम्युनिस्ट पार्टीहरू एक भइदियो हुन्थ्यो भन्ने त कसको चाहना छैन, तर एकहोरो ताली नबज्दो रहेछ, होइन, एकजनाले मात्रै चाहेर नहुँदो रहेछ। आफ्नो दुई तिहाईको सरकार छोडेर देशै टुक्र्याउँ भन्ने मधेसीहरूलाई 12 जना 14 जना मन्त्री बनाए तपाईँ हामीले देखेका छौँ। त्यस कारणले हो, उहाँ नेपाली जनताले भयङ्करै असाध्यै विश्वास गरेर अब करिब करिब नेपालमा केही हुन्छ कि भन्ने आशा उहाँबाट गरेको थियो, तर उहाँले खालि दम्ब मात्र देखाउनु भयो, कहिले लोग्ने कहिले स्वास्नी, होइन। अनि मन्त्री पनि खरदार मुखिया जस्तो सरुवा गरी गरी जसले राम्रो दाम उठाउन सक्छ उसलाई मात्रै, किन भन्दा किसान श्रेष्ठलाई बनाएर त दाम त खाँदैन किसानले, अनि दाम नखाने भएपछि त किसानले त बुझाउँदैन भन्ने भ्रम परे जस्तो लाग्छ मलाई।
होइन। त्यस कारणले गर्दाखेरि मलाई बनाइएन, होइन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा धेरै कुराहरू बोल्ने भन्दा पनि काम गर्ने व्यक्ति हुँ म। अब हाम्रा यहाँ एकीकृत समाजवादीका पनि नेताहरू हुनुहुन्छ, तपाईँहरूका समस्या अब मलाई धेरै यहाँ लेखेर पनि दिइसक्नु भएको छ, होइन। विशेष गरी हाम्रो वडा कमिटीका अध्यक्ष यो रातमाटामा खानेपानीको भयङ्करै समस्या छ, यहाँ आडमा बसेर कराको कराई यहाँ धेरै समस्याहरू यहाँ यो ठुलो गाउँतिर चाहिँ।